हुन्छ, हामी सानो प्रार्थना गरेर अगाडि बढ्नेछौँ। आज घडी हेरिराखेको अगाडि नै, त्यसो गर्दा सजिलो हुन्छ मलाई। यो नचल्ने त होइन, चल्छ होइन। हुन्छ, कहिलेकाहीँ चाहिँ यो चल्दैन पनि बेला बेला चाहिँ। जसरी यहोशूले प्रार्थना गरे नि, माथिको रोकिएको थियो, अनि कहिलेकाहीँ चाहिँ मेरो आँखा त्यस्तो हुन्छ, तर म त्यसलाई चाहिँ चलेकै चाहन्छु आज चाहिँ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। आज विशेष गरिकन एउटा फ्यामिली टिचिङ हुँदैछ। मैले अर्को एउटा पनि वचनहरू ल्याएको छु, प्रार्थना गरिरहेको थिएँ, तर मलाई आत्मामा सेन्स गर्दै गर्दाखेरि चाहिँ अलिकति बुवाहरूको जिम्मेवारको बारेमा भन्नुपर्छ भन्ने कुराहरूको चाहिँ कन्फर्म अघि म 6 घन्टे प्रार्थनामा बस्दै गर्दाखेरि अलिकति खुलो, अनि त्यो कुरालाई म आत्मामा भइकन परमेश्वरलाई आदर गरेर त्यो कुरा ल्याउन चाहन्छु। आमेन। मैले अर्कै विषयमा तयार गरेको थिएँ आजको लागि भनिकन, तर परमेश्वरले कहिलेकाहीँ यस्तो गर्नुहुन्छ अनि म उहाँलाई आदर गर्छु। पवित्र आत्माले हामीलाई जता जानु भन्नुहुन्छ त्यतै हामी गएको चाहिँ बेस्ट हुन्छ। आमेन। किनभने आत्मामा हिँड्ने मानिसहरू चाहिँ आत्माकै बहवमा चल्नुपर्छ। आमेन। अनि वचन हाम्रो हातमा छ, अनि वचनले हामीलाई जता डोर्याउनुहुन्छ त्यतै हामी अगाडि बढ्नेछौँ। अनि विशेष गरिकन छोटो प्रार्थना गरेर म यसलाई अलिकति कुरा गर्छु, अनि आजको पोइन्टमा म जानेछु। एउटा पारिवारिक वेदीको बारेमा म बताउन चाहन्छु। त्यसमा पनि हाइलाइट चाहिँ विशेष म बुहारको बारेमा गर्न गइरहेको छु। आमेन। अनि त्यसो हुँदाखेरि चाहिँ परमेश्वरले एउटा सिन्क्रोनाइज भएर लिएर जानुहुने रहेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको दया र तपाईँको कृपाले गर्दा फेरि पनि आज हामीले तपाईँको जिउँदो वचन सुन्न पाएका छौँ। अनि साँच्चै नै तपाईँ परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छौँ। कति मानिसहरूले प्रभु आज तपाईँलाई हेर्ने इच्छा गरे, तपाईँको वचनलाई देख्ने इच्छा गरे, तर उनीहरूले पाएनन्। हामी धन्यको व्यक्ति। यो पुस्ता चाहिँ तपाईँ परमेश्वरप्रति धन्यवाद दिने पुस्ता हो प्रभु, अनि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्चै नै एउटा पारिवारिक वेदीको बारेमा तपाईँ परमेश्वरले देखाउनु भए अनुसार अब तपाईँको हातमा सुम्पिन्छौँ र तपाईँ परमेश्वरको आत्माले नि अगाडि बढाउनको लागि मलाई कसरी अगाडि बढाउनु पर्छ त्यो पवित्र आत्मा तपाईँको अगुवाईमा तपाईँले लिएर जानुभएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन। अघि चाहिँ जुममा आउनेलाई भ्याएको थिएन, अहिले चाहिँ जुममा आउनेलाई पनि गर्दा जय मसीह, उहाँहरूलाई पनि कम्प्लिट हुन्छ। किनभने हामीले पनि हेरिरहेको थियौँ नि दाजुलाई भनेर होइन, केस नभएको दाजुलाई भनेर बसिराख्नु हुनेहरूलाई पनि मायाको साथ जय मसीह छ। अनि एउटा स्पिरिटमा परमेश्वरले हामीलाई अगुवाई गर्दै गर्दा होइन, एउटा आत्मामा बहव उहाँले हामीलाई अगाडिमा लिएर जाँदै गर्दाखेरि मैले स्पिड भन्ने शब्द ल्याएको थिएँ। अनि मैले परमेश्वरसँग यसरी प्रार्थना गरेँ, फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा धेरै मजाको डिजाइनहरू छ, तर परमेश्वर यदि म अगाडि बढ्नु पर्यो भने चाहिँ मेरो लागि नक्सा के हो भनेर मैले रातभरि प्रार्थना गरेँ। रातभरि म सुत्दै गर्दा चिन्तन मनन भन्छ नि, चिन्ता चाहिँ गरेको होइन, तर चिन्तन गरिकन बस्दै गर्दाखेरि परमेश्वरको आत्माले मलाई एउटा डिजाइन दिनुभयो होइन, पेट्रोल पम्प, अनि त्यहाँबाट निक्लेको 5वटा पाइप कसरी बनाउने बनाउने भएन, पेपरमा त कोर्न छिट्टो सक्छु, तर यो टेक्निकल कुरामा गएर गर्नको लागि गाह्रो पर्यो। अनि त्यो 5वटाबाट चाहिँ के हो त भनेर मलाई एउटा प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले दिएको एउटा अगुवाई हो यो। अनि हामी सबैलाई थाहा छ यो नक्सा हामीले घरको बारेमा पनि धेरै मजाले सजिलो गरेर बुझ्न सक्छौँ। तर यो 5वटा एफिसी 4:11 चाहिँ परमेश्वरले जुन नक्सा दिनुभएको थियो त्यो चाहिँ एउटा पाइपलाइन हुन्छ होइन। यो ग्यास स्टेसन बनाउन खोजेको मैले, पेट्रोल पम्प बनाउन खोजेको, अनि यो 5वटा निक्लेर चाहिँ अनि उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यो गाडी चाहिँ हामीलाई बनाएको, किनभने स्पिडको किन आएको रहेछ, शिक्षाज्यूले किन चाहिँ त्यो हाइवे खन्नु भएको रहेछ भन्दाखेरि चाहिँ अब गाडी चाहिँ चाहिने रहेछ, घरले चाहिँ नहुँदो रहेछ। त्यो चाहिँ रेभोल्युसन हो। अनि त्यो चाहिँ अहिले मिल्यो के वास्तवमा। अनि त्यो भएको कारणले गर्दाखेरि अब सन्तजनहरू चाहिँ ख्रिस्टको नापसम्म बढ्नको लागि, पूर्णतामा जानको लागि चाहिँ बसेर नहुने रहेछ नि त। त्यो भएर चाहिँ प्रत्येक सन्तजनहरू चाहिँ गाडी, आमेन, त्यही पनि रातो गाडी पो रहेछ त होइन, येशूको रगतले धोएर। अनि उहाँले के भन्नुभएको छ भने यो कलरसँग जस्ट मैले मिलाएको मात्रै है, वचनमा चाहिँ त्यहाँ त्यस्तै लेखेको छैन, तर वचनमा खोज्ने भने चाहिँ धन्य थुमाको रगतले आफ्नो वस्त्र धुनेहरू चाहिँ धन्यको भनेको छ। आमेन। अनि रातो कलर र ब्लू चाहिँ म बढी प्रयोग गर्ने गर्छु, सेतो त मलाई मन नै पर्छ। आमेन। रातो चाहिँ किन मैले प्रयोग गरिरहन्छु भन्दाखेरि येशूको रगतलाई मैले जहिले पनि मेरो दिमागमा, मेरो भावनामा लगाइरहेको हुन्छ भनेदेखि यो ब्लू बढी चलाउने कारण चाहिँ म अनुग्रहमा मात्रै त बाँचेको, अनि उहाँको अनुग्रहले चाहिँ गर्दा म सिधै ख्रिस्ट येशूसँग जाने मौका मिलेको कारणले गर्दाखेरि त्यसलाई म प्रयोग गरिराखेको हुन्छु। अनि सेतो मलाई मनपर्ने चाहिँ किनभने परमेश्वरलाई चाहिँ सेतो वस्त्र मनपर्छ, त्यही भएर मलाई सेतो चाहिँ मनपर्छ। त्यो आफ्नो आफ्नो मनपर्ने कुरा हो र कलरले पनि कति कुराहरू चाहिँ अङ्कित गरिरहेको हुन्छ। आमेन। अनि म प्रायः प्रायः त्यसरी चलाउँछु। अनि विशेष गरिकन अरू सबै ढाँचाहरू तपाईँ सबैलाई थाहा छ, तर अलिकति छुट्टै प्रकाश दिएको चाहिँ मलाई अब गतिमा जानुपर्छ भन्ने कुराहरू थियो। अनि त्यो चाहिँ हेब्रोनले समातिसकेको छ। आमेन। अनि यतिको लागि मात्रै यो स्लाइड हो, यसलाई अफ गर्न पनि मिल्छ। धेरै धन्यवाद। यहाँ स्लाइडबाट म प्रचार गर्दिनँ, तर केही कुराहरू यहाँ भएको कारणले गर्दाखेरि धन्यवाद हाम्रो रविनज्यूलाई। र मलाई लाग्छ हामी सबैले बुझेका छौँ, त्यो एउटा स्पिडमा परमेश्वरले लाँदै हुनुहुन्छ। अनि त्यो स्पिडमा जाँदै गर्दाखेरि बुवाहरूको धेरै खाँचो पर्ने रहेछ मण्डलीमा। अनि त्यो भएर आज म तपाईँहरूलाई एउटा खण्ड पढेर अगाडि बढाउन चाहन्छु। खण्ड चाहिँ उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर देख्न सकिन्छ। उत्पत्ति 18 अध्यायको म दुईटा खण्ड पढेर अगाडि बढ्न चाहन्छु। 18 अध्यायको 18 र 19 पद हामी सबैजनाले बाइबल छ भने तपाईँले यसो हेर्नुभयो भनेदेखि धेरै राम्रो हुनेछ। म सररै पढिहाल्छु। त्यहाँ हामीले हेऱ्यौँ भने सदमको निम्ति अब्राहमको अन्तर्विन्ती भन्ने छ, तर म चाहिँ तपाईँलाई 18 र 19 मात्रै यसो अलिकति हेर्नु पर्यो। अब्राहमबाट एउटा ठुलो जाति, अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिले आशिष पाउनेछन्। 19 पद, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई, मसँग दोहोऱ्याउनुहोस् त, घरानालाई, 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 धन्यवाद, धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। आमेन। परमेश्वरले के गर्नुभएको रहेछ? छानेको छु। यसैले नै परमेश्वरले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहुनेछ, गरिदिनुहुनेछ। आमेन। यहाँ आज्ञा दियोस् भन्ने शब्द पनि साह्रै मजाको छ। आज्ञा दियोस् अनि घरानालाई भन्ने कुराहरू साह्रै महत्त्वपूर्ण छ। यहाँनिर हामी सबैलाई थाहा छ परमेश्वरले अब्राहमलाई एउटा प्रतिज्ञा दिनुभएको कुराहरू। अब्राहमलाई पहिले उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने 12 अध्यायमा गएर हेऱ्यौँ भने अब्राहम जस्तो व्यक्तिलाई होइन उसबाट त्यो मूर्ति पूजाबाट निकाल्नुभयो। अनि परमेश्वरले निकालिसके पछाडि त्यत्तिकै छोड्नु हुँदो रहेन रहेछ। उद्देश्यतिर लिएर जाँदै गर्दा, एउटा गतितिर लिएर जाँदै गर्दाखेरि चाहिँ उसले चाहिँ के गर्नुपर्ने जिम्मेवार भन्दाखेरि चाहिँ उसले घराना भन्ने शब्द छ। आमेन। एउटा व्यक्ति मात्रै बनेर नहुने भएको कारणले गर्दा घरानालाई हेर्नुपर्ने भएको कारणले गर्दा हेब्रोन एक्लै बस्ने छैन। हेब्रोन एउटा के हुनेछ? एउटा गाइडेन्स दिने हुनेछ, एउटा बुवा हुनेछ। अनि त्यो बुवाको जिम्मेवार चाहिँ घरानालाई धार्मिकतामा लिएर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुभएको रहेछ? सुन्नुभएको रहेछ। हालेलुया। अनि उसको काम चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालना गर्नलाई आदेश दियोस् भनिकन। आमेन। एउटा परमेश्वरको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा बुवा बनाउँदै गर्दाखेरि, एउटा अभिभावक बनाउँदै गर्दाखेरि चाहिँ जिम्मा रहेछ। अनि त्यो जिम्मा चाहिँ के हो भन्दाखेरि चाहिँ एक्लैले नहुने रहेछ। त्यो जो जिम्मा पाएको छ उसले चाहिँ घरानालाई हेर्नुपर्ने रहेछ। आमेन। अहिले कसरी हेर्ने हामी त्यसलाई पनि हेर्नेछौँ। अनि उसको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ न्याय गर्नुपर्ने कुरा केमा? धार्मिकतामा। अनि परमेश्वरको मार्गलाई पालना गर्न सिकाउनु पर्छ। जिम्मेवार चाहिँ एउटा बुवाको। हामी साधारण हाम्रो बुवाहरूको जिम्मेवारलाई हेऱ्यौँ भने पनि एउटा बुवाको कर्तव्य धेरै छ। मेरो नानीहरूसँग मैले कहिलेकाहीँ कुरा गर्छु, तिमीले मैले के गरेको मनपर्छ अथवा के नगरेको मनपर्छ। कहिलेकाहीँ म मेरो नानीहरूसँग फिडब्याक लिने काम गर्छु, किनभने कतिचोटि चाहिँ मेरो इच्छालाई मात्रै भन्दा पनि उनीहरूको पनि के रहेछ भनेर चाहिँ यो संसारिक बुवाले सोधेको। अनि स्वर्ग पिताले पनि सोध्नुहुन्छ बेला बेलामा। कसरी सोध्नुहुन्छ भने तिम्रो लागि म के गरिदिउँ भनेर सोध्नु भएको यीशुले धेरै ठाउँमा छ।
हाम्रो इच्छालाई पनि हेर्नु हुँदो रहेछ। त्यही कारण म नानीहरूलाई सोध्छु बेला बेला, के गर्छु अरे सोध्छु। त्यो बर्तिमाई भन्ने अन्धो थियो नि त होइन। अनि प्रभु येशूले तिम्रो लागि म के गरिदिउँ? अनि उनले भन्छन् मेरो आँखा खोलिदिनुहोस्। आमेन। के खोलिदिनुहोस् अरे? मलाई धेरै सम्पत्ति भए हुन्थ्यो भन्थ्यो होला म हुनु भने, तर यो आँखैले देखेन भने चाहिँ केही काम नलाग्दो रहेछ। अनि यो शरीरको महत्त्वपूर्ण भाग नै आँखा रहेछ होइन। यदि मेरो यहाँ आँखा नहुने भने यहाँ हङकङमा ल्याएर त्यो हिजो हामी गएको ठाउँ के के अरे मखाउ कि के अरे मकाउ, कति राम्रो राम्रो, तर मेरो चाहिँ प्रार्थना खालि त्यहाँ भएको जतिलाई चाहिँ म चाहिँ डाँट्दै मात्रै यो खुट्टामा चाहिँ पुरै रगतै मात्रै थियो के, येशूको रगतले प्रत्येक पाइलाहरू के अरे त्यहाँ चाहिँ त्यो ठाउँको मेन कुरो चाहिँ के अरे क्यासिनो। अनि मलाई त्यही चाहिँ मन पर्दैन, फेरि मेरो विरोधको पाटो पर्यो। अनि तर प्रभुको जनहरूलाई धेरै धन्यवाद, मलाई मजा लाग्यो घुम्दै गर्दा त्यो भित्र एक ठाउँ छिरे, त्यो चाहिँ एकदम छुट्टै भाइब आयो। तर मेरो मनले चाहिँ सङ्घर्ष गरिरहेको थियो, लडाइँ गरिरहेको थियो। मेरो खुट्टामा त्यो जुन जुत्ता यहोशूले पाएको जुत्ता लगाएर अनि त्यसमा चाहिँ रगत लगाएका थिए। अनि प्रत्येक पाइला पाइलामा हिँड्दै गर्दा मेरो साथीहरूसँग पनि के थियो, फोटो पनि खिचिहाल्यौँ, डुङ्गामा पनि चढिहाल्यौँ, तर मेरो उद्देश्य चाहिँ त्यसको लागि होइन थियो, त्यहाँनिर भएको स्पिरिटहरूको लागि जो चाहिँ परमेश्वरको इच्छा विपरीत छ त्यहाँनिर। अनि कति ठाउँ म यहाँनिर हुँदै गर्दाखेरि पनि परमेश्वरले मलाई के को लागि पठाएको भन्ने कुरो मलाई क्लियर थाहा छ। अनि त्यसको विरोधमा थिएँ म चाहिँ। परमेश्वर चाहिँ हामीलाई एउटा गाइडेन्स दिँदै गर्दाखेरि चाहिँ धार्मिकतामा चाहिँ हामी जानुपर्छ। आमेन। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भन्दाखेरि चाहिँ घराना भन्ने शब्द छ। यो शब्द चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। परमेश्वरले एउटा बुहालाई एउटा नेतृत्व दिँदै गर्दाखेरि एउटा घरानालाई नै दिनुहुँदो रहेछ। यहोशूको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि यहोशूलाई पनि त्यही भनेको छ। यहोशूले अन्तिममा डोर्याए डोर्याए इजरायलीहरूलाई। यहोशूको पुस्तक हामी सबैलाई थाहा छ, 24 अध्यायमा हामी जब आइपुग्छौँ अनि त्यहाँ आइसके पछाडि के पाउँछौँ भन्दाखेरि चाहिँ यहोशूले भन्छन् तिमीहरू चाहिँ होइन युफ्रेटिस नदी पारी पुज्दै गरेको देवतालाई पुज्छौ अथवा के गर्छौ त्यो मलाई थाहा छैन, तर म र मेरो घरानाले चाहिँ के गर्नेछ, परमप्रभुको सेवा गर्नेछ। घराना, त्यहाँ पनि घराना छ, यहाँ पनि घराना छ। एउटा जिम्मा पाएको व्यक्तिले चाहिँ घरानालाई नै हेरिरहेको हुन्छ। आमेन। अनि घरानाभित्र को को पर्छ भन्दाखेरि चाहिँ श्रीमती अनि नानीहरू, अनि नानीहरू भइसके पछाडि बुहारीहरू पनि। आमेन। अनि तिनीहरूलाई चाहिँ सही बाटामा हिँडाउनको लागि नुहा जस्तो व्यक्ति चाहिएको छ। अनि नुहालाई हामीलाई थाहा छ, नुहा उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि नुहाको बारेमा थाहा छ। नुहा चाहिँ असल बुवा थिए नुहा पनि। अनि नुहालाई हामीले नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ होइन क्यासिनोतिर हिँड्दै गरेका मानिसहरूलाई मैले हेर्दै थिएँ, यस्तो धेरै त्यहाँनिर चहल खेलको कुराहरू होइन। तर त्यतिखेर चाहिँ मैले भित्र मनमा सोच्दै थिएँ यहाँ चाहिँ नुहा छन् होला, कुनै कुनै चाहिँ नुहा छ होला भन्ने चाहिँ लागिरहेको थियो। सायद हामी नुहा भएर घुम्न गएको हो कि के भएर गएको हो, तर परमेश्वरलाई देख्ने त्यो बनाइदिएको कारणले गर्दा म चाहिँ खुसी भएको छु। आमेन। किनभने छोरा मैले यहाँबाट जाँदै गर्दा त्यो सबै थाहा भएन, तर जब मैले पुगेर हेर्न दिनुभयो परमेश्वरले मलाई, अनि नुहा जस्तो व्यक्ति चाहिँ यहाँ चाहिएको छ प्रभु। धेरै नै त्यहाँनिर चहलखेल रहेछ होइन त, तर परमेश्वरले चाहिँ हामीलाई नुहा हुनको लागि बोलाउनु भएको छ। धार्मिकतामा नुहा भन्ने बित्तिकै तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ धेरै। अब मैले फेरि कोट्याएर नुहाको पालामा के भइरहेको थियो, मानिसहरूले के के गर्दै थिए भनेर मैले एबिसिडी भन्नु पर्दैन नि त। यस्तोबाट चाहिँ अहिले जुत्ता लगाइसकेको अवस्था छ नि त होइन। अनि त्यो दुधे बोतलबाट हामीले लिटोलाई त छोडिसकेको भने पछाडि मैले के के गरेँ, नुहाको बारेमा के के भइरहेको थियो, अनि नुहाले चाहिँ के के गरेर चाहिँ कस्तो अवस्थामा बसे भनिराख्नु पर्दैन त्यो ब्याकग्राउन्डलाई। आमेन। किनभने तपाईँहरूले मजाले बुझिसकेको कारणले गर्दाखेरि नुहा चाहिँ धर्मी व्यक्ति थिए। आमेन।
नुहालाई पनि त्यस्तो अब्स्ट्याकलहरू अथवा समस्याहरू नआएको त होइन नि, तर परमेश्वरको नजरमा चाहिँ उनले आफ्नो परिवारलाई कसरी हिँडाउनु पर्छ भनिकन उनलाई थाहा थियो। अनि त्यो परिवार चाहिँ आज्ञाकारी परिवार थियो। आमेन। घराना यहोशूले पनि भने तिमीहरू चुदुर बुदुर नगर, इजरायलीलाई भनेको, तर टेरेन नि त। तर म चाहिँ मेरो घरानालाई अगाडि बढाउने छु है। अब चोइस उसको एउटा बुवाको, अनि एउटा बुवा चाहिँ सही बाटामा उभिँदै गर्दाखेरि चाहिँ परिवार चाहिँ बलियो हुन्छ। आमेन। जब एउटा परिवार बलियो हुन्छ नि, वरिपरि उसले सबै कुराहरूमा अगाडि बढाएर लिएर जान सक्छ। अनि यहाँनिर हामीले हेऱ्यौँ भने म तपाईँलाई कन्टेक्ट चाहिँ कहाँ लाँदैछु, क्यासिनोतिर हामी गएको कारणले गर्दा अलिकति त्यसको रिलेटेडमा तपाईँलाई मेसेज दिँदैछु। अनि विशेष यहाँनिर हामी संसारमा छौँ, हामीले देख्ने कुरा पनि देख्छौँ, नदेख्ने कुरा पनि देख्छौँ, त्यसमा ठुलो कुरो छैन। तर हाम्रो चोइस हो, के अरे हाम्रो चोइस हो, किनभने परमेश्वरले जबरजस्ती काहीँ पनि गरेको मैले देखाएको छुइनँ। हाम्रो आदरणीय प्रेरित शिष्यज्यूले भन्नुहुन्छ, परमेश्वरले दुईटै कुरा गर्नुहुन्न, के अरे घोक्राइ अनि मुन्टाइ। अनि किन त्यो भनेको भन्दाखेरि चाहिँ बिब्लिकल हो त्यो। परमेश्वरले उहाँको स्वरूपमा हामीलाई बनाउनु भयो अनि उहाँले फ्री will छोडिदिनु भयो मानिसहरूलाई। अहिले रोबोटलाई बनाएको छ, तर सिस्टमले उसले के गरेको छ, बटन थिच्ने बित्तिकै ऊ अफ हुनुपर्छ नि अफ भइहाल्छ, हो कि होइन भन्नुहोस् त? एक बटन थिच्ने बित्तिकै ऊ रबर जति फुरी जति सुकै उसले चुरी अनि फुरी गरे तापनि एक बटनमा ऊ रोकिनुपर्छ, होइन? त्यो पनि एउटा हामीले देख्नु पऱ्यो र बुझ्नुपर्ने कुरो चाहिँ त्यहाँ पनि छ। तर परमेश्वरले हामी जतिसुकै अब यहाँबाट म बाहिर निक्ले पछाडि जताभावी जान म सक्छु, होइन? जता पनि जान सक्छु, मलाई कसले रोक्ने? न त मेरो श्रीमती छन् यहाँ, न त मण्डली परिवार छ, न त मेरो आमा, न त मेरो बाउ। यहाँनिर के गर्नुहुन्छ अगुवाज्यूहरूले, यो हो तपाईँहरूको कोठा भनेर छोडिदिनुहुन्छ, हो कि होइन? कोठा सुन लानुहुन्छ, त्यहाँदेखि उहाँहरू गएर सोध्नुहुन्छ, म उठेर बाहिर फेरि घुम्न पनि म सक्छु नि त, सक्दिनँ भन्नुहोस् त? कसले देख्छ मलाई, कसले चिन्छ? कसैले चिन्दैन। तर म परमेश्वरको फ्री विलदेखि बाहिर छुइनँ। उहाँको फ्री will मसँग छ, तर मैले के गरिरहेको छु, म कुन बाटो हिँड्नु पर्ने हो? जसरी नोहाले पनि धेरै उसको वरिपरि यस्ता कुराहरू थिए, खाँदै थिए, व्यवहारी गर्दै थिए, होइन, जेसुकै गरिरहेका थिए, तर उनले ती सबै कुरा चाहिँ उनले के भनेर हेर्दै थिए भन्दा अब परमेश्वरले चाहिँ नाश गर्दै हुनुहुन्छ, बुहारीलाई भन्दैछन् तिमी यता आएर के गर, सघाउ छोरालाई श्रीमतीलाई डिरेसन दिइरहेको थिए, किनभने जल प्रलय आउँदैछ अनि नाश हुँदैछ। अनि जब जब उनले भने त्यहाँनिर छोराछोरीहरूले माने। एकदम धेरै नजिकबाट हामीले हेऱ्यौँ भनेदेखि त्यो कुरा देख्न सक्छौँ। एक समय हाम्रो प्रेरित शिष्यज्यू, म, हाम्रो चर्चको केही लिडर्सहरू हामी नोआको आर्क भन्ने ठाउँमा गएको थियौँ। त्यहाँ पनि बडो मजाको लागिरहेको थियो मलाई। एउटा दृश्यले मलाई मेरो हृदयमा अझै परमेश्वरको नजिकमा जाने एउटा भाइब ल्याएको थियो। त्यहाँनिर पनि नोआको त्यो हेर्दै जाँदाखेरि नोआले चाहिँ होइन सबै उसको परिवार वरिपरि थिए, अनि उनले चाहिँ उठेर यसो हात उठालेको मैले पिक्चर देख्दै थिएँ। त्यो एउटा बनावटी हो, तर रियालिटीमा नोआले साँच्चै नै आफ्नो परिवारप्रति ध्यान दिएको छ। अनि सही बाटोमा उनले हिँडेको कारणले गर्दाखेरि कुनै पनि नोआको परिवारको बारेमा हामीले होइन त्यो बेलामा हेर्ने हो भनेदेखि अब सेभ भएको छ, बाँचेको छ, सत्यतामा आएको छ। अनि हाम्रो लागि अहिले गवाही हो त्यो चाहिँ, होइन? हामी जति पनि विदेशमा बसेका छौँ हामीले धेरै ध्यान दिनुपर्छ। हाम्रो वरिपरि अब्स्टेकलहरू नि मात्रै बढी छन्, तर धन्य तपाईँहरू एउटा अगुवा, एउटा सत्यतामा हिँड्ने एउटा गाइडेन्स पिता भएको कारणले गर्दाखेरि तपाईँहरू सेफमा हुनुहुन्छ। यदि हुनुहुन्न भने पनि आजको मेसेजले हामीलाई भित्रको हृदयको आँखा खोलिदिएको छ। आमेन। जब हृदयको आँखा खुल्छ नि, हामीले सही कुरा के हो, गलत कुरा के हो हामी चिन्न सक्छौँ, देख्न सक्छौँ, त्यसलाई छुट्याउन सक्छौँ। अनि त्यो बेलामा चाहिँ परमेश्वरले नुहाको आँखा खोलिदिनु भयो। अनि नुहाले चाहिँ के गर्नुभयो, सही निर्देशन लिएर परमेश्वरले दिएको कुरालाई आज्ञा पुरा पालना गर्नुभएको थियो। अनि हामीले हेऱ्यौँ भनेदेखि उनको परिवार चाहिँ सेभ भएको कुराहरू हामी देख्न सक्छौँ। नुहा चाहिँ एकदम परमेश्वरको अगाडि परमेश्वरको साथ साथ हिँड्ने एउटा बुवा भयो भनेदेखि होइन, एउटा घर परिवारमा चाहिँ परमेश्वरको उपस्थितिमा हिँड्ने बुवा भयो भनेदेखि चाहिँ त्यो परिवार सुरक्षित हुँदो रहेछ, त्यो परिवार बाँच्दो रहेछ। एउटा पिता अथवा एउटा बुवा चाहिँ सही बाटोमा हिँडेन भनेदेखि त्यहाँ समस्या हुन्छ। तर नुहा चाहिँ सधैँ के गरिरहे भन्दाखेरि चाहिँ धार्मिकतामा हिँडेको कारणले गर्दाखेरि उनको परिवारमा ठुलो समस्याहरू आउनबाट अलग भयो। उनीहरू चाहिँ एउटा ईश्वरीय पतिको ईश्वरीय पत्नी पनि हुँदो रहेछ। एउटा धार्मिकतामा जिउने व्यक्तिको श्रीमतीलाई हेर्ने भनेदेखि नुहाको श्रीमतीलाई हेर्नुपर्छ। उनी पनि आएर सँगै बसेको कुरा त्यहाँनिर म तपाईँलाई पढ्न चाहन्छु। उत्पत्ति 6:18 तर नुहासँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु, त र तेरा छोराछोरी, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछन्। आमेन। एउटा बुवा धार्मिकतामा हिँड्दै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ उसको परिवार सबैजना त्यो के अरे नुहाको जहाजमा आएको कुराहरू हामी पाउँछौँ। उत्पत्ति 6:8-9 हेऱ्यौँ भनेदेखि नुहा आफै धर्मी भएको थिए होइन, अनि सही बाटोमा ऊ हिँडेको कारणले गर्दा उसको आउने श्रीमती चाहिँ कस्तो थिइन् भन्दाखेरि चाहिँ ऊ पनि ऊ जस्तै, ऊ जे कुरा भनेको छ उसले त्यही कुरा मानेको कारणले जहाजमा आएका छन्, अटेरी गरेका छैनन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले हाम्रो जीवन जियाइबाट फरक पर्ने रहेछ। हाम्रो जियाइ, एउटा बुवाले कस्तो खालको जीवन जिउने हो त्यसले असर पार्दो रहेछ। एक समय हाम्रो आदरणीय प्रेरित जोएलज्यूले एउटा दाउदको बारेमा होइन, उसको जिनोलोजीको बारेमा हेर्दै गर्दाखेरि यति मजाले क्लियर दिनुभएको थियो। सही व्यक्ति जिउँदै गर्दाखेरि उसको घरानाहरूमा कसरी आशीर्वाद भयो र खराब जिउनेहरूको जीवनमा कसरी पतन भएर गयो भनिकन उहाँले दिँदै हुनुहुन्थ्यो। त्यसले पनि मलाई छोइरहेको थियो होइन। अनि परमेश्वरलाई धन्यवाद होस्, एउटा पिता चाहिँ सही बाटोमा हिँडेको कारणले गर्दा उसको परिवार पनि सही बाटोमा हिँड्दो रहेछ। हालेलुया। अनि परिवारमा एउटा बुवाको ठुलो भूमिका छ। ईश्वरीय पति र पत्नीका ईश्वरीय सन्तानहरू भनिकन मैले राखेको छु त्यही नुहाको पुस्तकबाटै। सबै बुहारी पनि छोरा पनि सबै त्यही जहाजमा आएका छन्। साथको साथमा हामीले हेऱ्यौँ भनेदेखि नुहा र तिनका छोराहरू, तिनकी पत्नी तथा तिनका बुहारीहरू जल प्रलयको पानीबाट बच्नलाई जहाजमा गए। हालेलुया। नुहाले के भने, तिमीहरू जहाजमा आऊ, खराखुरुक्कै जहाजमा आए। अब यहाँबाट म तपाईँलाई एउटा कुरा भन्न लागेको छु। के लागेको छु अरे? एउटा कुरा मैले होइन, परमेश्वरको आत्माले तपाईँलाई दिँदै हुनुहुन्छ। हालेलुया। जब एउटा बुवा चाहिँ धार्मिकतामा हिँड्दै गर्दाखेरि उसको परिवार सेफ हुँदैछ है, जसो भन्यो त्यसैतिर लाग्दो रहेछ परिवार। तर एउटा बुवा चाहिँ सही बाटोमा हिँडेन भनेदेखि त्यो परिवार कस्तो हुन्छ, यसो सस्तै पनि गर्नुहोस् है त। यदि ईश्वरीय पिता घरमा छैनन् भने त्यो परिवार कस्तो हुन्छ होला, सम्झिनुहोस् त। अब नुहाको चाहिँ हामीले के देख्यौँ, नुहा सही परमेश्वरको उपस्थितिमा हिँडेको कारणले गर्दाखेरि के भयो, सबै परिवार चाहिँ आएको छ, सबै त्यो जहाजमा चढेका छन्। अनि सत्यतामा हिँड्नको लागि चाहिँ एउटा बुवाले बाटो लिएको कारणले गर्दा अरू परिवार पनि जान्छ, सबै जहाजमा आएका छन्। आज धेरै हाम्रो समाजमा हाम्रो वरिपरि हेऱ्यौँ भनेदेखि जो एउटा बुवा चाहिँ सत्यतामा हिँडेको छ उसको परिवारलाई हेर्नुहोस् तपाईँले, सबै राम्रो बाटोमा लागेको हुन्छन्। यहाँ चाहिँ क्यासिनो भन्दो रहेछ, हाम्रो युएसको भाषामा चाहिँ ठ्याकठ्याके भन्छ। के हो त्यो भनेको बुझ्नुभयो? ठ्याकठ्याके भनेको चाहिँ एउटा यस्तो खालको मेसिन छ होइन, अनि त्यहाँनिर चाहिँ पैसा छिराउँछन्, अनि ठक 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 गरेर अनि त्यहाँबाट पैसा के पर्यो भने पैसा आउँछ अरे त्यहाँ। अब मैले चाहिँ खेलेको छैन, खेल्नु पनि नपरोस्, देख्न चाहिँ देख्नु परोस्, ए यस्तो रहेछ है भनेर देख्नु चाहिँ परोस्। किनभने देखेन भने के हो के हो भने हिजो क्यासिनोमा गयो खेल्न त गएनौँ, त्यहाँबाट उता जानुपर्छ अरे कसो भन्दै भने त हामीलाई ओरैबाट जोजूले माथि माथि छिराइहाल्नु भयो।
तर माथि एउटा मैले हेर्दै थिएँ, त्यहाँ खेल्दै रहेछन्, ए यसैको लागि त ल्याएको त यहाँ। अनि मैले जति घुमे घुमे खुट्टा पोल्दै गरे भए पनि रगत चाहिँ लगाइदिइराखेको छ। यो अहिले यसको रिजल्ट देख्दैन हामीलाई, होइन? तर परमेश्वरले त्यत्तिकै प्रभुको जनहरूलाई त्यहाँ लगेको होइन, त्यहाँनिर येशूको इच्छामा हामी त्यहाँ गएको छौँ। आमेन। मैले यही प्रार्थना गरेको छु मेरो प्रभुलाई, प्रभु म एउटा पाइला सर्दै गर्दा तपाईँको इच्छादेखि बाहिर कहिले पनि नहोस् भनेर मेरो प्रार्थना छ परमेश्वरलाई। अनि म विश्वास गर्छु मेरो परमेश्वरले म जहाँ जान्छु उहाँको साथ मलाई दिएकै हुनुपर्छ। आमेन। यदि उहाँको साथ छैन भने हामी लड्छौँ, गिर्छौँ, तर येशू मेरो साथमा हुनुहोस्, मेरो यही प्रार्थना छ। मेरो आत्मिक आँखा खोलिदिनुहोस्, मेरो पाइला चल्दै गर्दाखेरि तपाईँको इच्छादेखि बाहिर नचलोस् भनेको छु। आमेन। र जहाँ जहाँ जानुपर्छ म तपाईँको पाइलामै जान्छु, किनभने येशू ख्रीष्ट हिँडेको बाटोहरू मैले हेरेको छु। आमेन। येशू ख्रीष्ट हिँडेको बाटो मैले राम्रो हेर्ने कोसिस गर्दैछु, अलिअलि चाहिँ भेटाएको छु, अब सबै भेटाउनु त बाँकी नै छ, होइन? येशू कुन ठाउँमा जानुभयो, कस्तो स्थितिमा उहाँ रहनुभयो, मैले हेर्दैछु। आमेन। अनि हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई उहाँकै पाइलामा डोर्याउनु हुँदैछ। पहिलो पत्र 2:21 लेखिएको छ, होइन? त्यहाँनिर धेरै कष्ट दुःखहरू उहाँले भोग्नुभयो। अब तिमीहरू पनि ख्रीष्टकै पाइलामा हिँड अथवा हिँड्नुपर्छ। आमेन। अब एउटा बुवा धार्मिकताको बाटोमा हिँड्ने बित्तिकै सबै परिवार चाहिँ धार्मिकतामै हिँड्नु कर लाग्छ। त्यहाँ के भइरहेको थियो भन्दाखेरि चाहिँ सबै परिवार जहाजमा आए। आज भोलि यहाँ त त्यस्तो छैन, तर हुनेवाला छ भने पनि आजको लागि चाहिँ तपाईँहरूलाई के हुँदैछ, र हुँदैछ भने पनि आजको लागि चाहिँ तपाईँहरूलाई के हुँदैछ, यो परमेश्वरको वचनले हामीलाई मजबुत गर्दैछ, बनाउँदैछ। मेरो एउटा टपिक छ जवानहरूको बिचमा बोल्ने, आत्मिक जीवन हामी अगाडि बढ्दै गर्दाखेरि एउटा जवान अवस्थामा हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा बाँध भनेको बुझ्नुहुन्छ, ड्याम बनाइराख्नुपर्छ कि ठुलो बाढी आएर हामीलाई त्यो बाढीले हामीलाई नबगाओस् भनेर एउटा ठुलो बाँध बनाइराख्नुपर्छ भनेर मैले एउटा टपिक दिएँ। त्यो पनि म नेपाल जाँदै गर्दा परमेश्वरको आत्माले मलाई एउटा वचन दिनुभयो। अनि त्यो वचन दिँदै गर्दाखेरि चाहिँ एउटा परिवारमा म पुगेको थिएँ। कसको परिवार, किन, कहाँ, के कसो त नभनौँ, तर एउटा परिवार पास्टरको घरमा हामी पुगेको थियौँ। अनि त्यहाँनिर मैले उहाँको छोरीसँग कुरा गर्दै गर्दाखेरि परमेश्वरको आत्माले केही कुरा देखाउनु भयो। अनि त्यहाँनिर चाहिँ हामीले प्रार्थना गऱ्यौँ, पास्टर डेभिड र म थियौँ। प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो परिवारमा परमेश्वरले काम गर्नुभयो, त्यो छोरीको जीवनमा काम गर्नुभयो। अनि त्यस पछाडि चाहिँ मैले एउटा सर्मन बनाएँ। अनि अहिले चाहिँ म त्यसलाई टिचिङको रूपमा दुईटा सेसनमा दिन सक्छु कि make your dam in your life, अथवा कस्तो मैले लेखेको छु, अथवा मैले भन्न खोजेको नि जवानी अवस्थामै हामीले बाँध बनाइराख्नुपर्छ ताकि त्यो बाढीले चाहिँ हामीलाई नबगाओस् भनिकन। अनि त्यहाँबाट मैले एउटा लेसन सिकाएँ, धेरैलाई सिकाउँदै गर्दाखेरि उनीहरूको जीवनमा अहिले बाँध लागिरहेको छ, होइन? अनि सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो जीवनमा परमेश्वरको वचनले मात्रै बाँध्दो रहेछ, बाँध त्यो हो हाम्रो, कुनै अरू कुरा होइन। अनि त्यहाँबाट मैले अहिले ठुलो एउटा लेसन सिकिरहेको छु कि हामीले आज जुन वचन आइरहेछ त्यो चाहिँ बाँध बनिरहेको छ, होइन? एउटा बुवाहरूको लागि। बुवाहरू चाहिँ धार्मिकताको बाटोमा हिँड्नुपर्छ। त्यहाँनिर एउटा बुवा मात्रै हिँडेर हुँदैन रहेछ, होइन? अहिले के छ भनेदेखि परमा तिर्नु भनेको बुझ्नुहुन्छ, मजाले आउँछ। अहिले के भइरहेछ भने सङ्गतिमा तिमी जाँदै गर ल, म चाहिँ भ्याउँदिनँ अरे। किन नभ्याएको भनेर राम्रो मैले रिसर्च गरेको त नि अस्ति बल्छी किनिसकेको रहेछ। के यो भाषा बुझ्नुभयो मैले भनेको? यहाँ चाहिँ कुन भन्छ र कसरी बुझ्छ मलाई थाहा छैन यहाँको सन्दर्भ भनेको। उहाँ चाहिँ अब तातो लाग्दैछ कि, अनि तिमी चाहिँ सङ्गति जाँदै गर ल, घरेर सङ्गति, म चाहिँ कहाँ जान्छु अरे बल्छी हान्नु। यहाँ के हुँदैछ, नुहाको पालामा सबै परिवार चाहिँ नुहाको जहाजमा आए। जहाज सङ्गतिलाई भन्न खोजेको मैले चाहिँ ल, यो एउटा चाहिँ मैले त्यहाँनिर देखाएको मलाई परमेश्वरको आत्माले। अब यहाँनिर छोरा बुहारी सबैजना चाहिँ जहाजमा। अहिले के भइरहेको छ अहिलेको कन्टेक्स्टमा हामीले हेर्ने भनेदेखि चाहिँ एआईको बारेमा पनि प्रार्थना आएको थियो होइन। अनि हाम्रो आदरणीय पास्टर बुवाले जुममा हेर्दै हुनुहुन्छ होला, राजकुमारज्यूले, उहाँले भन्दै हुनुहुन्थ्यो युट्युबमा नानीहरूले होमवर्क गर्नुपर्ने त्यसैबाट होइन। के छ समस्या भन्दाखेरि चाहिँ हामीले सोच्छौँ नानीहरूले चाहिँ राम्रै गरिरहेको छ भनेर। मैले अहिलेसम्म मेरो छोरालाई मेरो फोनहरूलाई उसलाई चलाउन दिएको छैन। मलाई दिन चाहिँ मन लागिरहेको छ, भात दिउँ कि मेरो छोरीलाई हिजो अस्ति पायो होइन फोन, एउटा राम्रो फोन पायो, उसको दिदी चाहिँले होइन दिएको छ। दिदीभन्दा दुईवटा दिदी छ, कुन चाहिँ दिदी फेरि क्लियर गर्नु पर्यो। मेरो एउटा आत्मिक छोरी पनि छ प्रतिमा, अनि उसले बर्थडेमा दिएको छ। अनि त्यो एउटा फोन उब्रेर घरमा सुतिरहेको छ, त्यो चार्ज पनि हुँदैन, राम्रो फोन छ, सुतिरहेको छ। अनि मम्मीले भन्छन् भाइले चलाउँदा हुँदैन, भाइले चलाउनु मिल्दैन अहिले चाहिँ। अनि मलाई एउटा पाटो त्यसमा मलाई खुसी लागेको छैन, अर्को डर लागेको कुरो चाहिँ छोराले टेक्निकल कुरामा पो फाटाक र फुटुक पार्न पो ढिलो गर्ने हो कि भन्ने पनि लागिरहेको छ मलाई। किनभने अहिले चाहिँ हामीले फाटाक फुटुक पनि पार्नुपर्छ नि त कम्प्युटरमा बसेर। तर मैले उसलाई के भनेको छु भने त्यो पनि छ, तर ठुलो खालको ल्याब के अरे बोर्ड छ, त्यसमा आएर गर भनेको छु मैले चाहिँ। ल्यापटप पनि छ, त्यो चलाउने भनेको छु। अनि मैले यहाँबाट सोच्दै थिएँ गएर चाहिँ दिउँ होला चलाओस् कि भन्ने पनि छ, तर मलाई डर लागिरहेको छ। अघि प्रार्थनाको विषय आए पछाडि म अलिकति सोध्थेँ, फेरि अलिकति अलिक बेला भएको छैन कि जस्तो लाग्यो मलाई। मैले यहाँबाट के भन्न खोजेको भने नि, सङ्गति जवान सङ्गतिमा जाउँ न भन्यो भने जवानहरू चाहिँ के गर्छ अरे, मेरो होमवर्क छ भनी पठाउँछ। अनि एउटा धार्मिकतामा राइट व्यक्ति बाबा बनेन भनेदेखि होला नि त भनेर छोडिदिन्छ, तर त्यो व्यक्तिले होमवर्क गरेको हो कि होइन भनेर बाबाले चेक गर्नुपर्छ। आमेन। यहाँ के भइरहेको छ भन्दाखेरि एउटा सही बाबा चाहिँ सत्यतामा उभिने बित्तिकै चाहिँ सबै परिवार हिँड्छ, तर एउटा बुवा चाहिँ सही बाटोमा हिँड्दैन भनेदेखि चाहिँ लथालिङ्गै भएर जान्छ। धेरै बुवाहरूको समस्याहरू छ होइन, बल्छी किनेर तयार गरिराखेको छ, घरेलु सङ्गति हुन्छ के हुन्छ होइन, त्यसमा ध्यान दिनुपर्छ। यहाँको कन्टेक्स्ट अब मैले सोध्न पनि मिलेन, यो अघि मात्रै मलाई परमेश्वरको आत्माले यही भन्नु भनेको कारणले न त मैले सोध्न मिल्छ न त खोज्नै मिल्छ। तपाईँ आफैले बुझ्नुहोस् के को कमी छ यहाँनिर चाहिँ होइन। घरेलु सङ्गति आयो कि त कहाँ जानुहुन्छ थाहा छैन, तर यहाँ त त्यस्तो साह्रो मैले एडिट भएको देखेको छुइनँ, तर अलिअलि चाहिँ एरर देख्दैछु मैले। तर परमेश्वरले चाहिँ 100वटा भेडामा एउटा हराउने बित्तिकै चाहिँ 99लाई यता राखिराखेर खोज्न जानुहुन्छ। सायद आज यो वचन पनि तपाईँ हाम्रो लागि हुनसक्छ होइन। सङ्गतिमा नआउनेहरूलाई हामीले हेर्नुपर्ने रहेछ। अर्को भाषामा हेरौँ हामीले, जब एउटा बुवा चाहिँ सत्यतामा हिँड्ने बित्तिकै उसको जिम्मेवार चाहिँ के हो भन्दाखेरि चाहिँ बुहारीलाई पनि वास्ता गरी पठाउनु पर्ने रहेछ। उहाँले अस्ति भनेको साह्रै मन पर्यो, यहीँनिर भन्नुभयो कि वचनै भन्नुभएको होला, बुहारीलाई पनि वास्ता गरी पठाउने, सङ्गतिमा आउनु है, तिमी बरु खाना छिट्टो छिट्टो गर तर सङ्गतिमा चाहिँ जानुपर्छ, बरु म आज कम खाउँला होइन, अलिकति सब्जी छ भने भइहाल्छ, धेरै मेहनत गर्नु पर्दैन, तर सङ्गतिमा हामी जानुपर्छ। बुवाको कर्तव्य। आमाको कर्तव्य फेरि छ। म आमालाई धेरै छोड्न चाहदिनँ, आमाहरू धेरै माथि हुन्छ बुवाहरूभन्दा। मैले सर्काएको होइन, 100% हो। अहिले पनि काउन्ट गर्ने भने आमाहरू नि बढी हुन सक्छन्, तर यहाँ त दाजुहरूलाई पनि धेरै देखेको छु मैले होइन। तर कुनै कुनै सङ्गतिमा तपाईँले याद गर्नुभएको छ, घरेलु सङ्गतिमा खालि आमाहरू मात्रै हुनुहुन्छ, अनि आमाहरूलाई धेरै चाहिएको छैन, आमाहरूलाई अचार दिँदाखेरि पुग्छ। बाबुहरूलाई चाहिँ आज के दिनुपर्ने छ, आजको मण्डलीहरूमा यहाँ मात्रै भनेको होइन, सबैको लागि ग्लोबल्ली मैले बोलेको छु, मेरो लागि पनि बोलेको छु। बाबालाई चाहिँ नि सिद्राको अचारले पुगेको छैन, टिमुर लगाएको पनि चाहिएको छ, झोल पनि चाहिएको छ, भुटुवा पनि चाहिएको छ, अनि मात्रै पुग्नेवाला छ। किनभने बाबाहरू धेरै बल्छी किनिसकेको छ, हाम्रोतिरको कुरा गरेको मैले, किनभने अब तातो आउँदैछ कि अब उनीहरू जानेवाला छन्। घरेलु सङ्गतिमा सुइँ उहाँ चाहिँ हिँड्नु पाउँदैन कि त, गाडीमा ल्यायो अनि तिमी चाहिँ यता जाऊ न भित्र जाऊ भन्छ, आउनु न। फेरि के हुन्छ थाहा छ, हाम्रो 5वटा ग्रुप छ, हाम्रै भनेको ल, यो कमजोरी बताएको होइन ल, मैले रियलिटी भनेको। अनि खुच्चिङ पनि नभन्नुहोस्, प्रार्थना गर्नुहोस्।
किनभने अर्कालाई यसो गर्दै गर्दै आफ्नैलाई हुन्छ नि त तिनवटाले। त्यही भएर मैले हाम्रोलाई भनेपछि त अनि सकिगयो भने त केही पर्दैन। कुरो के छ भनेदेखि तिमी चाहिँ गएर भित्र जाऊ ल भन्छ, अनि उसले चाहिँ दायाँतिर लगाइहाल्छ गाडी चाहिँ। कहाँ हो दायाँ भनेपछि ठ्याक्ठ्याकै पनि पर्छ, बल्छी पनि पर्छ, दुइटै छ। अनि त्यो ठ्याक्ठ्याकै खेल्नेहरूको जीवन मैले एउटा चाहिँ मेरो आँखाले देखेको छु, डोरीले तुन्द्रुङ्गै रियलिटी बोलेको सत्य घटना हो यो चाहिँ। केले गर्दा ठ्याकठ्याकले भनेको, ठ्याकठ्याके भनेको बुझ्नुभयो तपाईँहरूले? मैले बुझाएँ नि, एक्सप्लेन गरेँ नि, ठ्याकठ्याके भनेको बुझ्नुभयो? त्यहाँनिर यस्तो छ सिस्टम, 15मा पाउँछ कि हप्तामा पाउँछ मलाई थाहा छैन, पायो कि लिएर गइहाल्यो, ऊ झोला घर पुऱ्याउनु भ्याउँदैन, गएर ठ्याकठ्याक गर्दा गर्दै ऋण लागेको कति रहेछ। अब मान्छे इमान्दारी, अनि अब के भन्दा क्रिस्चियन विश्वासीको कुरा गरेको ल, अनि बाँकी तिर्ने पैसा नभए पछाडि सुटुक्कै डोरी बेसमेन्टमा। कतिजनाको वाला छन् त्यस्तो, मलाई डर लाग्छ, त्यो राम्रो होइन। प्रार्थनामा सम्झिदिनु होला, लिस्ट बढाइराख्नुहोस् यहाँनिर। अनि यहाँनिर लिस्ट बढाउनेमा अर्को पनि थप्नु पर्ने चाहिँ मैले के देखेको छु भने यस्तो ठकठकेहरूको लागि, केसिनोको लागि तपाईँले याद गर्नुभएको छ होइन। अर्को भाषामा चाहिँ हाम्रोमा ठ्याकठ्याकै भन्छ। अनि अर्को चाहिँ मैले देख्दै गरेको चाहिँ एभर्सन धेरैले गर्दैछ। म हाम्रो ट्रम्पलाई धन्यवाद भन्छु। मैले एक दुईवटा कुराको लागि उहाँलाई भोट हालेको, उहाँले गेलाई, सेम म्यारिजलाई डिनाइ गर्नुभएको छ होइन, अनि गर्भपतनलाई डिनाइ गर्नुभएको छ। यति नै हो मेरो लागि उहाँ चाहिँ चाहेको व्यक्ति, अरू धेरै नै पनि छन् होइन। अहिलेको संसारमा हामीले हेर्ने भनेपछि यी कुराहरू चाहिँ दुष्टले एट्याक गर्दैछ। मैले अघि त्यो देख्दै गरेको एउटा भिजन भने, तर म जब जब प्रार्थना गरेँ, हामीले प्रार्थना गर्नुपर्नेछ एभर्सन गर्ने व्यक्तिहरूको लागि पनि भनेर। मैले एउटा कालो बच्चा भुँडीभित्र देख्दै थिएँ, सानो भन्ने थिएँ होइन, सायद त्यो पनि तपाईँहरूले प्रार्थनाको विषयमा राख्नुहोस् है, अनि प्रार्थना गर्नुपर्छ। म फेरि पनि आएँ कहाँ भन्दा एउटा धर्मी बुवाको कुरामा आउन चाहन्छु। आमाहरूलाई मैले धेरै गर्नु पर्दैन भनेर भन्दै थिएँ, तर आमाहरूसँग पनि यस्तो आमा हुनु चाहिँ जरुरी छ, नोहमी जस्तो। अनि बुहारीहरूमा चाहिँ रुथ जस्तो हुनु बढी चाहिएको छ। उनीहरूको बिचको घनिष्ठतालाई हामीले हेऱ्यौँ भनेदेखि नि कस्तो ठुलो सबमिसन छ ऊ आफ्नो आमाप्रति चाहिँ, हामी सबैलाई थाहा छ। अनि नोहमीले चाहिँ आफ्नो बुहारीलाई अहिलेको भाषामा त्यहाँ त त्यस्तो त लेखेको छैन, कुरो कुरो सङ्गति जाऊ है, अनि फेरि कुन सङ्गतिमा गएको छ उसले वास्ता पनि गरेको छ। तिमी कुन कहाँनिर को मान्छेसँग चाहिँ गएर चाहिँ तिमीले आज शिलाबाला टिप्यो, तर नोहमीले वास्ता गरी पठाउँछिन्। आमेन। अनि मलाई रुथको साह्रै मनेको, रुथको क्यारेक्टर साह्रै मन परेको चाहिँ के आमा म शिलाबाला टिप्न जाउँ पनि भयो अरे त उसको काम चाहिँ अनुमति मागेको नि त्यो चाहिँ। अनि अनुमति माग्दै गर्दाखेरि अनि नोहमी जस्तो हृदयले भरिएको व्यक्तिले जाऊ न त टिप्न, तर तिमीले कोसँग जान्छौ, उनले पुरै वास्ता गरेको छ। छोरी एउटा बुहारीलाई छोरी भनेर बोलाएको चाहिँ त्यहाँ मैले देखेँ। अनि उनैको कारण येशू ख्रीष्टको लाइन त्यहाँबाट तयार भएको कुराहरू हामी देख्छौँ। आमेन। मलाई खालि यता हेब्रोनको लागि वचन भन्छ, सुरुवातमा चाहिँ मलाई त्यही दिएको, कहाँबाट थाल्नु भएको थियो, तर यो सङ्गति गर्दै गर्दा बुहारीसँग जोडेको मात्रै हो मैले। खास मेन पिक्चर त्यहाँनिर आएको थियो मलाई चाहिँ। सबमिसन ठुलो छ सासूप्रति। आमाहरूसँगको लागि चाहिँ मैले त्यसलाई जोडेको अचारसँग मात्रै, र धेरै कुरा गर्नु पर्दैन। सम्बन्ध सासु बुहारीको पनि सङ्गतिमा हिँडाउनको लागि चाहिँ हाम्रो चर्चको एकजना आमाको नाम चाहिँ म भन्दिनँ, भन्दा पनि राम्रो हुन्छ, तर अरूको चाहिँ फेरि मेरो चाहिँ किन भन्नु भएन पास्टर दिल्लीले यहाँ फर्केर मात्रै आउनुहोस् न भनेर मलाई औँलो ठहराउन चाहिँ मिल्दैन। सबैको राम्रो छन् सासु बुहारी होइन, कतिजनाको हल्का घटी कमी त हुन्छ नि, मान्छे त हो होइन। म छेउमा बस्यो भने मेरो सासु गनाउँछ नि त, अर्काको पनि मलाई गनाउँछ होइन, त्यो भइ नै हाल्छ, ठुलो कुरो भएन। तर एउटा व्यक्तिको चाहिँ नाम काढेरै भन्छु, पम्फा गोले हुनुहुन्छ प्रार्थनाको कोअर्डिनेटर। रुथ र नोहमीको कथा चाहिँ म उहाँहरूलाई देख्छु। एकचोटि ताली बजाइदिनुहोस् त। म मेरो बुवा र आमासँग कुरा गर्दै गर्दा पनि उहाँहरू मलाई साह्रै मनपर्छ भन्छु।
यति मिलेर उहाँहरू हिँड्नुहुन्छ। अनि उहाँहरूको परिवारलाई म यस घडी इक्जाम्पल दिन चाहन्छु। अरू पनि छन् धेरै, एबिसिडीहरू छन्, तर त्यो सबैभन्दा त्यतातिरको ध्यान हुन्छ। तर उहाँहरूलाई मैले किन लिएको भने उहाँको बुवाको कुरा गरेको ल। बुवाले यस्तो भन्नुहुन्छ, बुवा यस्तो बुवालाई पनि बुवा पनि हुनुहुँदो रहेछ क्या त संसारमा, तपाईँहरू पनि हुनुहुन्छ है, तर मैले आफ्नैलाई हाइलाइट गरेको यो चाहिँ है। अनि यसले चाहिँ के देखाएको भन्दाखेरि चाहिँ हाम्रो घरानाको कुरा गर्दैछु नि, पहिलो चाहिँ हामीले घरानालाई हेर्नुपर्छ। येशू ख्रीष्ट पनि आफ्नै घरानाको लागि आउनुभएको हो नि त होइन। पहिलो आफ्नो घर बनिनुपर्छ भन्ने कुरामा म तपाईँलाई दिँदैछु थोरै थोरै। उहाँले के भन्नुहुन्छ, म उमेरमा बुवा हो, के अरे उमेरमा बुवा हो, तर ज्ञानको चाहिँ कमी र ठुलो र सानो नहुँदो रहेछ है छोरा। कति नम्र बुवा, फेरि तिमी जे भन्छौ यहाँनिर मेरो अब केही चल्दैन, बुवा त बुवा हो नि, तर यहाँको परिस्थितिहरू तिमी धेरै जान्दछौ। कति नम्र बुवा। अनि आमा पनि त्यो सासु पनि, त्यो पम्पा मामा पनि यति नम्र, सासु बरीको उहाँहरूको कहिले झगडाको कुरै छैन। अनि कसै कसैले सोधे अरे तपाईँहरू त छोरी र के अरे आमा हो भनेर सोधे अरे, अनि होइन बरी, कस्तो मजाले मिलेको। अनि बाइबलमै उहाँले पढ्नु भएको छ नि त। अनि मैले एकचोटि प्रचार पनि गरेको थिएँ, एक दुईचोटि प्रचार पनि गरेको थिएँ, नुहामी र रुथ जस्तो हुनुपर्छ भनिकन। आमेन। हामीलाई पनि यो मन पर्यो, नुहामी र रुथ। यो चाहिँ हामीले डिपमा हेऱ्यो भनेदेखि एउटा रिलेसन, मण्डलीको सम्बन्ध पनि हो, त्यो चाहिँ समिसन पनि हो। एकअर्कामा हामी कसरी बस्नुपर्ने रहेछ, सासू भएर कसरी बरीलाई वास्ता गर्नुपर्ने रहेछ, बरी भएर आमालाई कसरी आदर गर्नुपर्ने रहेछ, कति ठुलो त्यहाँ समिसन हामी देख्छौँ। एकअर्कामा कति ठुलो आदर प्रदान भएको छ त्यहाँनिर वास्ता गरेको। अनि रुथले खाजा खाएको कुरा पनि पोल्टामा पो हालेर अरे, कहाँ अरे पोल्टा, पोल्टा भनेको यस्तै हुन्छ होला नि अगाडि त्यो बेलाकोमा त नि, साथी यस्तो केही थियो होला, पोल्टो एउटा थियो होला, हालेर अनि त्यो सिलाबाला टिपेको त ल्याएकै छ, तर उसको गहिरो भित्रको प्रेम देखाएको नि आमालाई, यहाँ छ नि, खानुभयो कि खानुभएको छैन भनेर दिएको छ। अनि नुहामी फेरि यति बाठी, कति बाठी, हाम्रो यहाँनिर छुटकारा गर्ने व्यक्ति छ नै बोआज, त्यो व्यक्तिलाई तिमीले छोड्नु मिल्दैन, छुटकारा बोआजबाट। अनि यो पिक्चर हामी येशू ख्रीष्टलाई देख्न सक्छौँ। अनि उनले यति धेरै माया गर्छिन् छोरी, कति धेरै गहिरो सम्बन्ध छ त्यो खालको सङ्गति अघिको गयो नि। यहाँ स्पिडको कुरा गर्दै गर्दाखेरि अब हेब्रोन चाहिँ के गर्दैछ, स्पिडमा जाँदै गर्दाखेरि परिवारलाई समातेर जानुपर्छ भनेर परमेश्वरले भन्नुभएको हो। त्यो चाहिँ हामी एक दोस्रोमा, किनभने स्पिडमा एक्लै दौड्नको लागि होइन, हामी सबैजना चाहिँ जानु पर्दो रहेछ। सासू बरीले वास्ता फिक्री गर्दै, अनि बाउको त जिम्मेवार नै हो, बाउले चाहिँ छोराछोरीलाई सङ्गतिमा हिँडेको छ कि छैन भनिकन वास्ता गर्नुपर्ने हुन्छ। आमेन। अनि जब नोहमीले के अरे रुथलाई सोध्छिन् होइन, तिमीलाई आज कसकोमा काम गर्यो भन्दाखेरि त्यो बोआज भन्ने व्यक्तिकोमा मैले गरेँ, अनि उसले मलाई अरूतिर नजानु पनि पो भनेको छ त, स्पष्ट भनिदिएको छ। अनि बोआजले पनि कति धेरै वास्ता गरेर यिनलाई छुने काम छैन है, कसैले छुनु मिल्दैन, कति प्रोटेक्सन दिएको कुरा। त्यो कुरा कहाँबाट सिकिन् भन्दा सबै कुरा सासूले सिकाएको हुनुपर्छ। अनि सासूको म बुद्धिमानी सासू चाहिँ कतिखेर भन्छु भने ऊ त धेरै राम्रो थियो होइन, बेथेलमा बसिरहेको थिइन् उनी होइन, ऊ जब अलिकति अनिकाल लाग्ने बित्तिकै छोडेको छ, तर भरे पनि परमेश्वरले के गर्दैछन्, त्यहाँ गाउँको कटनी हुँदैछ भन्ने कुरा उनले सुन्ने बित्तिकै अब यहाँ बस्ने काम छैन, रिटर्न जानुपर्छ, आफ्नै घरमा जानुपर्छ। आमेन। उनले रिटर्न गर्नको लागि उनले के गरिन्, निर्णय गरिन्। त्यहाँ जाने बित्तिकै उनको जीवनमा परमेश्वरले फेरि पनि काम गर्नुभयो, उनी बजाइ भनेको छन्। आमेन। रिटर्न गर्न सक्ने, आफ्नो कमजोरीबाट फर्किन सक्ने आज नुहामी हुन्। कमी कमजोरी सबैको हुन्छ, उनीहरूको माथि थियो सबै थियो, अनिकाल लागेको थिएन, खानेकुराहरू सबै थियो, तर जब परमेश्वरको उपस्थितिबाट निक्लिने बित्तिकै के भयो, नसोधिकन निक्लिने बित्तिकै माथि भएको कुरो पहिलो नम्बर त श्रीमान, दोस्रोमा विवाह भयो नानीहरूको होइन, छोराको, अनि बुहारी भइसके पछाडि के भयो, छोराहरू पनि दुवैजना मृत्यु। तर उनले जब जब त्यहाँनिर चाहिँ के हुन्छ भने गहुँको कटनी हुनेछ भन्ने कुरा सुन्ने बित्तिकै उनी फर्केका छन्, रिटर्न गरेका छन्। अनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आफ्नो घरमा फर्किने जतिको ठुलो कुरो कुनै पनि छैन। हाम्रो जीवनमा घटी कमी भइरहेको हुन्छ नि, तर परमेश्वरको प्रेजेन्स फेरि आउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। आमेन। अब फेरि पनि हामी हेर्नेछौँ, के हेर्नेछौँ भन्दाखेरि चाहिँ सङ्गति कुरामा ल मैले के भन्दै थिएँ भने हामीले एउटा बुवा चाहिँ सही बाटोमा हामी जब हिँड्छौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सत्यतामा हाम्रो नानीहरूलाई हिँडाउने रहेछौँ। म अलिकति तपाईँलाई जोड्न चाहन्छु है त। एउटा परिवारमा असल बुवाको भूमिका कति महत्त्वपूर्ण हुन्छ होइन। बुवा मात्रै आर्थिक सहारा दिने व्यक्ति होइनन्, आर्थिक कुराहरूको लागि मात्रै होइन बुवा चाहिँ होइन, तर उनीहरू परिवारको भौतिक नैतिक कुराहरूमा अनि आत्मिक रूपमा अनि त्यहाँदेखि भावनात्मक जग बसाल्ने अथवा निर्माण गर्ने मुख्य खाँबनी बुवा हो। अनि बुवाले चाहिँ एउटा असल बुवाले चाहिँ जहिले पनि नानीहरूको वास्ता गर्छन्, नानीहरू हिँड्नुपर्ने बाटोहरूलाई उनलाई प्रेम सँगसँगै अनुशासन सिकाउँदै विश्वासमा दरिलो बनाउने काम गर्छन्। एउटा बुवाको जिम्मेवार त्यो हो भनेदेखि होइन, उसको भविष्यमा आत्मामा कसरी अगाडि उनलाई बढाएर लिएर जानुपर्ने हो, उनले कुन बाटो हिँड्नुपर्छ, ती सबै कुराहरू चाहिँ एउटा आत्मिक बुवाले अथवा आत्मामा हिँड्ने बुवाले होइन, सांसारिक बुवा होइन तर आत्मामा भरिएको बुवाले चाहिँ आत्माकै कुरामा आत्मिक सुरक्षा दिँदै अगाडि बढाउँछन्। त्यसै गरी जब एउटा बुवा आफ्नो घर परिवारमा चाहिँ बुवा चाहिँ गलत बाटोमा हिँड्ने बित्तिकै चाहिँ त्यो परिवारमा पहिला नानीहरूमा, श्रीमतीमादेखि लगेर सम्पूर्ण परिवारको सम्बन्धमै गोलमोल आउँछ। एउटा बुवा चाहिँ ठकठकतिर लागेर केसिनोतिर गयो भनेदेखि त्यो परिवारमा उसको जीवन त सकियो सकियो, पहिला श्रीमतीलाई समस्या आउँछ, नानीहरूलाई, त्यहाँदेखि नानीहरूको बिचमा घर परिवारमै द्वन्द्व आउन थाल्छ। त्यति मात्रै होइन, हाम्रो समाजतिर द्वन्द्वहरू पुग्न सक्छ अनि त्यसले बिस्तारै चर्चलाई पनि बिथोलिदिने काम गर्छ। एउटा बुवाको खराब निर्णयको कारणले गर्दा, एउटा बुवा केसिनोमा गएको कारणले गर्दा, एउटा बुवा ठकठकेमा गएको कारणले गर्दाखेरि सबै उसको परिवार भताभुङ्ग हुँदै जान्छ खराब गरेको कारणले। तर एउटा बुवा सही बाटामा हिँड्यो भनेदेखि त्यो सबै परिवारलाई समेट्ने काम हुन्छ। एउटा आमा असल नुआमी जस्तो भयो भने रुथ जस्तो व्यक्ति होइन, परमेश्वरलाई नचिनेकोले पनि उनीहरूको निर्णयलाई त मैले भनिनँ, यति ठुलो डिसिसन छ। तपाईँका मानिसहरू मेरो मानिसहरू, तपाईँका परमेश्वर मेरो परमेश्वर, तपाईँ र मलाई चाहिँ कुनै पनि कुराले नछुट्याओस्, छुट्याउँछ भने एउटा मृत्युले मात्रै छुट्याओस्, अरू बाँकी चाहिँ नछुट्याओस्। मलाई यो छोडेर जाने कर पनि नलगाउनुहोस्। जब नुआमीले त्यो कुराहरू सुन्छन्, केही भन्दिनँ, लिएर आउँछिन्। त्यो निर्णयमा उनीहरू अगाडि बढ्छन्। त्यस्तो खालको मण्डलीमा त्यो सम्बन्ध बढ्नुपर्छ, सासू र बुहारीको पनि। आमेन। हुनेवाला सासूको पनि कुरा गरेको ल, अहिले त मेरो त छैन के भन्ने भनेर तपाईँहरू ढुक्क नहुनुहोस्। हुनेवाला बुहारीहरूलाई पनि भनेको ल। आमेन। वचन आए पछाडि त मजाले त हेब्रोनको लागि हो नि त, पहिला त हामीले अरूको लागि फोकस गरेको छैनौँ यहाँनिर, यो अरूको लागि पनि होइन, जसले अहिले सुन्दैछ ताजा कुराहरू उसको लागि हो। आमेन। अनि परमेश्वरलाई धन्यवाद। हुनेवाला बुहारीहरूले पनि यो कुरा सुन्नु पर्यो, सासूहरूले पनि सुन्नु पर्यो। एक दिन त यो पाटो आउँछ आउँछ, ढिलो छिटो हो आउँछ, तर परमेश्वरले चाहिँ हामीलाई अगाडिबाटै के गर्नुहुन्छ, जोगाइराख्नु हुँदो रहेछ। आमेन। अगाडिबाटै तयार गर्नु हुँदो रहेछ। जब इजरायलमा परमेश्वरले यति ठुलो योजना गर्नुभएको थियो, अनिकाल आउँदै गर्दा यहोशूलाई के अरे योसेफलाई अगाडि पठाउनु भएको थियो मिश्र देशमा, ताकि भविष्यमा इजरायलीहरू बाँचोस् भनिकन। आमेन। त्यसरी नै आजको वचन आजै नहुन सक्छ, तर तपाईँलाई परमेश्वरले एउटा ड्याम बनाइदिँदै हुनुहुन्छ, पर्खाल बनाइदिँदै हुनुहुन्छ कि जहाँ त्यस्तो समस्याहरू आउँदै गर्दा त्यो बेलामा हेब्रोनमा राखेको जुन एउटा सङ्गति थियो, त्यतिखेर बोलेको वचन त यस्तो पनि थियो त, यताउता बुहारीको नाम के अरे, हुनेवाला बुहारी कसैको छ? हजुर, हाम्रो पास्टर कता जानुभयो? मनी आइजक भाइ, बहिनी एन्जिला हो कि सही प्रोनाउन्सिएसन भयो? जस्ट इक्जाम्पल मात्रै दिएको, अरू पनि छन् नि त हुनेवाला भनेर होइन। तपाईँहरूले यो कुराहरूलाई चाहिँ हृदयको पाटीमा लेखिराख्नु पर्यो। आमेन। अनि मलाई लाग्छ त्यत्तिकै हेब्रोन हेब्रोन हुँदैन नि त। हेब्रोन हुनको लागि अनि त्यो गतिमा चल्नको लागि, नमुना बन्नको लागि चाहिँ परिवार पनि सुन्दरतामा जानुपर्छ। आमेन। अगुवाहरू मात्रै हाइलाइटमा आएको छ, परिवारभित्र द्वन्द्व चलिरहेको छ, के मजा भयो त? भएन। अनि मलाई मिठो मिठो खाना दिएर त्यो एसी भएको होटलमा सुतायो भन्दैमा म त सम्झौता चाहिँ गर्दिनँ। परमेश्वरको वचनले जे भन्छ त्यो भनेरै छाड्नुपर्छ, होइन भने फर्किँदै गर्दा तिमीलाई छोरा मैले त्यत्रो माथि माथि उडाएर लिएर गएँ, तिमीलाई खानामा के अपुग भयो, घुम्नको लागि खुट्टा पोलुन्जेल घुमाइदिएको थियो त, तर सत्य कुरा चाहिँ किन नभनेको? अनि दोस्रो ताल नो चान्स, फेरि परमेश्वर दोस्रो ताल ल्याउनुहुन्न, ए तेस्रो चौथो ताल ल्याउनुहुन्न। तर जे परमेश्वरले दिँदै हुनुहुन्छ नि त्यही कुरा भनेको कारणले परमेश्वरले खुरु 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 ल्याउँदै हुनुहुन्छ। आमेन। मेरो इच्छाले त म त कति राम्रो राम्रो भन्न मन लाग्छ नि त, होइन? तर यो भित्रको आत्माले त्यस भन्दैन, छोरा सही कुरा सही नै भनिदिनुपर्छ। आमेन। अनि कतिचोटि सजिलो तरिकाले लिटो पनि आउन सक्छ, कतिचोटि हड्डीसँगको पनि आउन सक्छ, तर हेब्रोन चबाउनको लागि रेडी छ। आमेन। प्रभुलाई धेरै धन्यवाद। यहाँ म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, एउटा बुवा चाहिँ सही बाटामा हिँड्ने बित्तिकै चाहिँ त्यो परिवार सुन्दरतामा आउँछ। ढिलो छिटो त्यो परिवारमा हरुनको लौरोमा कोपिला लागे जस्तै बिस्तारै लाग्न थाल्छ। आमेन। अनि सुन्दरता ल्याउन थाल्छ। अनि परमेश्वरले चाहिँ विशेष परिवारलाई पनि फोकस गर्दै हुनुहुन्छ। अनि एउटा बुवाको जिम्मेवार चाहिँ परमेश्वरले निभाउनको लागि आज मैले दुईटा रेममा, टु डाइमेन्सनमा मैले वचन दिँदैछु। एउटा फिजिकल तपाईँहरूलाई के छ, आफ्नो बुवाहरूको कर्तव्य हो भनेदेखि यो हेब्रोन चाहिँ एउटा बुवा हुँदैछन् अनि अरूलाई टेक केयर गर्नुपर्ने भएको कारणले गर्दा यो हेब्रोनको पनि सबै कुराहरू मिलेको हुनुपर्छ। नि नमुना आउनको लागि त्यति सजिलो छैन। के छैन? त्यति सजिलो छैन। सबै एङ्गलहरू हेर्नुहुन्छ परमेश्वरले, अनि त्यो एङ्गलहरू सबै मिलिसके पछाडि यस, अनि त्यो वेदीमा चढाएको बलिदानलाई परमेश्वरले त्यो अल्टर अथवा वेदी सानो भयो नि त, अब बढ्नुपर्छ भन्नुहुन्छ परमेश्वरले। कतिखेर हुन्छ भन्दा सबै थोक मिलेर दिए पछाडि मात्रै परमेश्वरले यस भनेर ग्रहण गर्नुहुन्छ। आमेन। अनि पारिवारिक वेदी पनि अति नै महत्त्वपूर्ण छ। हामी बुवाहरूले फर्केर हेर्नुपर्छ, हामी कहाँ छौँ, हाम्रो कमजोरी के भइरहेको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। मैले यसपालि चाहिँ अलिकति कम गरेँ, तर प्रार्थना गरिरहेको छु मेरो परिवारसँग। अघि बिहान मात्र मेरो अलिकति चान्स पर्यो छोरासँग बोल्नको लागि, हाम्रो मामा पुग्नु भएको थियो होइन मलाई लिनको लागि। त्यतिखेर म थोरै बोल्दै थिएँ मेरो नानीसँग, बुवा मैले साह्रै मिस गरेँ, अनि मैले चाहिँ कहाँ मिस नगरेको, मिस गरेको छु छोरा भन्दै थिएँ मैले। आमेन। अनि मैले मेरो श्रीमतीलाई पनि भन्दै थिएँ मिस गरिरहेको छु। छोरीसँग पनि हतार हतार बोल्न पाइहालेँ। जेठी छोरीसँग चाहिँ बुवा ज्वाइँले भन्दै सबै कुरा तपाईँलाई खाँचो, अब के छ, मलाई खाँचै छैन, मेरो एक रुपियाँ गएको छैन, के को खाँचो, एक रुपियाँ गएको छैन, के को खाँचो, मलाई सबै कुराहरू छ, मेरो लागि प्रार्थना चाहिँ गरिदिनु। किनभने जुन उद्देश्यले परमेश्वरले ल्याएको त्यो उद्देश्य चाहिँ पुरा भइसकेको छैन, हुनुपर्छ। आमेन। अनि परमेश्वरले चाहिँ जहिले पनि परिवारलाई हेर्नुहुन्छ। मैले अरू बेला जहिले पनि दुईचोटि म गर्थेँ, तर यसपालि चाहिँ एकचोटि गरे पनि हुन्छ, दुईचोटि गरे पनि हुन्छ, मैले त्यसलाई ख्याल गरेको छुइनँ धेरै चाहिँ। तर त्यहाँ पुगेपछि इन्टरनेट आउँछ, म बोलिहाल्छु। यहाँ त बोल्ने कुरै होइन, यहाँ त वचन दिने कुरा हो यहाँ चाहिँ। आमेन। अनि मैले यहाँ के भन्न खोजेको भने परिवारलाई ब्यालेन्स गरेर लिएर जानुपर्छ। आमेन। एउटा बुवाको कर्तव्य हो। जब मैले वचन यो तयार गर्दै थिएँ एक समयमा छोरा टुक्लुप्पै माथि के अरे मेरो अफिस कोठामा आएर भने, बुवा यो सके पछाडि तपाईँको के छ स्केजल? हाम्रो शिष्यज्यूलाई थाहा छ, उसको स्केजल मेरो फोनमा लगेर लेखिदिन्छन् के भाइले। अनि बुवा हेर्नु त भन्छ, आउन आँटे पछाडि के छ त्यो बेला भन्छन्। अनि मलाई थाहा छ उसले उसको स्केजल अब आयो भनेर। अनि मैले भन्छु केही पनि छैन, मेरो त थाहा नै छैन भन्छ। होइन हेर्नु न हेर्नु एकचोटि भन्छन् कि फोनमा। मेरो स्केजल लेखेरै गर्नुपर्छ कतिचोटि होइन। अनि मेरो केही छैन त, त्यो सके पछाडि केही छैन, यो सके पछाडि अब मेरो एकछिनमा अब सङ्गति हुन्छ के हुन्छ। अनि उसलाई चाहिँ के थियो, माछा मार्न जानुको लागि मन थियो, उसलाई फिसिङ गर्न पनि मनपर्छ। अनि मैले के भन्दै थिएँ भने एउटा बुवाको कर्तव्य चाहिँ नानीहरूलाई समय पनि दिनुपर्छ भनेर म लेख्दै थिएँ कि उसले कतिखेर थाहा पायो, उसले मैले भनेर लेखेको पनि होइन, परमेश्वरले मलाई टेस्ट गरेको रहेछ त्यतिखेर। के गरेको रहेछ अरे? टेस्ट। अनि म चाहिँ अरूलाई भन्नको लागि तयार गर्दैछु मेसेज, मेरै छोरालाई त्यो भन्दैछ, अब के गर्नु के। अनि मैले के भने भने थपक्क त्यसलाई मैले पोको पारेँ, प्रभु मलाई क्षमा गर्नुहोस् है भनेर सुइया कहाँ गएँ भन्दाखेरि म वालमार्टमा गएँ। अनि वालमार्टमा चाहिँ त्यहाँ फिसिङ गर्ने अनुमति मिल्छ। उसलाई फिसिङ गर्न मनपर्छ, तर झिकेर समातेर झिक्न डराउँछन्, त्यहाँसम्मको बहादुरी माछा मार्न चाहिँ मनपर्ने। अनि हामीले अन्डर एजकोले पाउँछ, तर उम्बोकोले फिसिङ गर्नको लागि लाइसेन्स चाहिन्छ। अनि मैले लाइसेन्स बनाएँ, अहिले पनि लाइसेन्स छ, तर माछा मार्ने चाहिँ होइन, छोराको लागि गरेको नि, फ्यामिली टाइम ल। अनि त्यो पनि दिनुपर्छ नानीहरूलाई फ्यामिली टाइम। अनि मैले जब जब अहिले चाहिँ अलिकति हल्का भएको छ मलाई वचन बोल्न, न त फ्यामिलीको लागि बोल्नै सक्दा आफैले चाहिँ गरेको छैन, अरूलाई किन भन्ने भन्ने मलाई लाग्थ्यो। तर मैले 2023 देखि चाहिँ ब्यालेन्स गरेर ल्याएको छ। आमेन। हामीले त्यो जुन डिज्नील्यान्ड गयौँ, त्यो कता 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 गएको छौँ। मेरो श्रीमतीले चाहिँ फेसबुकमा हाल्छिन्, मजै आउँछ मलाई पनि। मलाई पनि हाल्न त मन लाग्छ, तर कति कुरालाई म एउटा मेरो बोलावटको कारणले पनि म गर्न सक्दिनँ, होइन। मलाई परमेश्वरले चाहिँ त्योभन्दा पनि माथिको कुराको लागि बोलाएको हो, होइन। यसलाई झिकेर फोटो खिच्नको लागि मलाई धेरै गाह्रो भएको छ। यहाँ पनि खिच्न त कति ठाउँ खिच्न मन परेको छ नि, होइन त। उता आएर त्यतै राम्रो, यता आएर यतै राम्रो, तर त्यो चाहिँ मलाई अलिक गर्न आँट आइरहेको छैन, किनभने मेरो बोलावटले गर्दा म यहाँ घुम्न र रमाइलो गर्न लागि आएको छुइनँ, परमेश्वरको वचन बोल्न आएको छु भन्ने मलाई लाग्छ। आमेन। अनि कसैले खिचिदियो भने त खिच्नु नि त भन्छ, अझै फेसबुकमा हालिदिएको पनि हुन्थ्यो जस्तो लाग्छ अरूले, तर म आफैले गर्दिनँ, किनभने दिल्ली पनि हङकङ पुगेछ त भनेर अरूले थाहा पाओस् न अरूकोबाट, मैले हाल्दा त के भयो त अनि, होइन। इभन मेरो पोस्टर पनि हालेको छुइनँ मैले चाहिँ, देख्नुभएको छ छैन? हजुर, ए तपाईँलाई ताली। त्यसो गर्दै गर्दा अरूलाई थाहा हुन्छ नि, यो यसलाई पनि परमेश्वरले बोलाएर कुद्दै रहेछ भनेर। आमेन। मैले आफै हालेँ भने त म आफ्नो आफै उचालिनु हुँदैन कहिले पनि। अनि एउटा मैले फेरि पनि प्रभुले हामीलाई फेरि ट्र्याकमा ल्याउनुहुन्छ, एउटा बुवाको जिम्मेवारीलाई हामीले मिस गर्नु हुँदैन। बुवा सही बाटोमा हिँड्ने बित्तिकै नानीहरू सही बाटोमा आउनै कर लाग्दो रहेछ। आमेन। यहाँ परिवार भन्दै गर्दाखेरि चाहिँ एउटा परिवार चाहिँ निर्माण हुने बित्तिकै, एउटा परिवार निर्माण हुने बित्तिकै स्वस्थ परिवार स्वस्थ मण्डली बन्न थाल्दो रहेछ। आमेन। एउटा बुवा, मैले भनिसकेँ, एउटा बुवा राम्रो हुने बित्तिकै सबै बुहारी शुद्ध, नानी शुद्ध राम्रो बाटो हुन्छ भनेदेखि अब हामीले हेब्रोनलाई बलियो बनाउनुको लागि चाहिँ परिवार पहिला बलियो हुनुपर्ने रहेछ। आमेन। त्यो चाहिँ चाबी अलिकति भनिदेऊ भन्नुभएको कारणले मैले भनिदिएको। हेब्रोनलाई अझै तपाईँले के अरे अघि हाम्रो प्रार्थनामा के थियो भने विश्वासलाई छुनेछ हात लामो भने पछाडि चाहिँ हात लम्काउनुभन्दा अगाडि आफ्नो परिवारलाई बनाउनु चाहिँ पर्दो रहेछ। आमेन। आफ्नो परिवारलाई जब बनाउँछ नि अनि मजाले अरूलाई पनि छुन पाउँछ नि त। यता पनि अहिले हेब्रोन दह्रो भएको कारणले त म पनि आइपुगेको थिएँ। एक रुपियाँ गोजीको जाओस् न भनेको कि जाँदै जाँदैन, किन? हेब्रोन त्यो कुरामा दह्रो भइसकेको छ। अनि हामीले यहाँबाट के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जति हाम्रो परिवार बलियो, स्वस्थ परिवार बन्ने बित्तिकै चाहिँ स्वस्थ मण्डली पनि हुँदो रहेछ। आमेन। अनि स्वस्थ मण्डली बनाउनको लागि चाहिँ पहिलो परिवार दह्रो हुनु पर्दो रहेछ। एउटा सही परिवार राम्रो बनिसके पछाडि त्यो परिवारले दिन सिक्छ। आमेन। अनि दिन सिके पछाडि चाहिँ चर्च बलियो हुँदै जान्छ, स्वस्थ हुँदै जान्छ। सङ्गति नहिँड्ने एउटा परिवार छ भनेदेखि नि पास्टरलाई थाहा हुन्छ धेरै चाहिँ, किनभने त्यो बाटो भएर म हिँडिरहेको छु नि त, कति गाह्रो हुन्छ। म यहाँबाट गएँ भने चाहिँ प्रत्येकलाई भेट्न पाए पनि हुन्थ्यो, को कमजोरी छ त्यसलाई बनाउन पाए पनि हुन्थ्यो। किनभने अहिलेसम्म त के अरे सिँगान पुसेको पुसै छ होइन, अहिलेसम्म बोतलमा दुध हालिदिएकै छ, लिटो कहिले खुवाउने, कहिले मासु, अनि कहिले आफै पकाएर खान्छ, अनि बेला बेला पकाएर आउनुहोस् भन्छ भन्नेमा त कहिले कहिले कहाँ कहाँ पछि छ। तर एउटा पास्टरको इच्छा चाहिँ त्यो हुन्छ कि आफैले बनाएर खायो भने हुन्छ, बोलाउनु चाहिँ पर्दैन कि आफैले बनाएर खाने भयो भने नि तपाईँलाई थाहा छ सानो नानीलाई खुवाउँदा खुवाउँदा गरेपछि अनि बिस्तारै एउटा औँला टिपेर खाँदै, ओहो मेरो नानीले टिपेर खायो खायो, कति खुसी हुन्छ हो कि भन्नुहोस् त। अनि मेरो एउटा तृष्णा थियो, मेरो पहिलो छोरी जन्मिएको सुस्मिता, यसलाई यसो घुमाउनु पर्ने भयो जस्तो, मेरो आँखा फेरि त्यो त गयो नि त, सही समयमै गएको जान चाहिँ परमेश्वर सेन्सिटिभ हुनुहुन्छ। हेर्नुहोस् है, के थियो भने छोरी जन्मे पछाडि म पहिलो चाहिँ मेरो छातीमा राखेको मेरो छोरीलाई होइन, यति धेरै माया छ। कहिले छोरी हिँड्छ र चाहिँ हातमा कान्छीमुला दिएर उसलाई हिँडौँ भन्ने थियो, त्यो पनि समय आयो। अनि मैले सोच्थेँ कहिले चाहिँ मेरो छोरीले चाहिँ आफै खान्छ होला होइन, त्यो पनि सोचिरहेको थिएँ, त्यो पनि भयो। अनि मैले सोच्थेँ कहिले मेरो छोरीले चाहिँ मलाई बनाएर दिन्छ होला, त्यो पनि दिनुभयो परमेश्वरले। उसले पहिलो ताल बनाएर दिएको, अहिले पनि झोला हालेर सब्जी बनाउन उसलाई आउँदैन, तर सानै उमेरमा लगभग ऊ 8-9 कोही हुनुपर्छ, म दोकानमा गइहाल्थेँ बिजनेसमा, ऊ फर्केर आउँदा सानो पानी अलिक टाढै जानु पर्थ्यो, बोकेर ल्याएर खाना पकाएर दिएको मेरो छोरीले है। म साह्रै गौरव गर्छु। त्यो समयहरू आउँदो रहेछ। अहिले विवाह गरिन, अब एउटा कुराको तृष्णा छ, के को थाहा छ? बुझिसक्नुभयो भइगयो भने मैले भन्नु पर्दैन। त्यो हुँदो रहेछ एउटा बुवाको। मैले अब आत्मिक रूपमा तपाईँलाई भन्दैछु, एउटा अगुवाको मण्डलीप्रति चाहिँ त्यही नै हुन्छ। आमेन। स्वास्थ्य मण्डली हुनको लागि चाहिँ स्वस्थ परिवार हुनु जरुरी छ। जब स्वस्थ मण्डली बन्छ नि, अनि देश स्वस्थ हुँदै जान्छ। धार्मिकताले देशलाई उचाल्छ भनेको छ। आमेन। अनि हामीले जहिले पनि देशलाई पनि हेर्नुपर्ने हुँदाखेरि चाहिँ पहिलो परिवारदेखि स्टार्ट हुँदो रहेछ, अनि मण्डली त्यसरी चाहिँ वृद्धि भएर जान्छ। आमेन। धेरैचोटि आज के छ भन्दाखेरि सङ्गतिमा चाहिँ कम भइरहेछ। बुवा नै सङ्गतिमा हिँडेन भने छोराछोरी हिँड्दैनन्। अहिले एउटा पिरोले मलाई के छ भने नि, हाम्रो ट्रम्प प्रेसिडेन्टज्यूले हाम्रो प्रार्थना अनुसार काम गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ अरे? प्रार्थना। जर्रैसँग त्यो ठक ठक गर्नेदेखि लगाएर चोरी डकैती गर्ने सबै प्रभु तपाईँले हटाउनु पर्छ भनेर प्रार्थना गर्यो कि भट्टाभट काम गर्यो, अनि हामी आफै तर्सिरहेको छौँ अहिले। गर्दा गर्दै गर्दा गर्दै आफ्नोमा पनि टर्न आइसक्यो, अनि के गर्नु, गाह्रो भएन। डिपोर्ट, के अरे डिपोर्ट। अनि ती यो लाइभ पनि भइरहेछ है। ओके ओके ठिक छ, जान चाहिँ वाला छ, तर सत्य कुरा सत्य त हो नि, मैले गोजीको बोलेको होइन, सबैलाई चाहिने कुरा नै हो यो। सुन्नुहोस्, के भयो भन्नुहोस् त, सङ्गतिमा भनेपछि छैन, अनि के भयो? डिपोर्ट। दुःख कसलाई? बाबा आमालाई। मैले आफैलाई भनेको नि, जस्ट जेनरलमा अहिले भइरहेको छ युएसभित्र, मैले व्यक्तिगतको कुरा गरेको छैन यहाँनिर। के भयो? डिपोर्ट भइरहेको छ। किन? सङ्गतिमा छैन नि त। धार्मिकताको बाटोलाई नपछ्याए पछाडि के हुन्छ भन्दाखेरि त्यही हुन्छ, डिपोर्ट हुन्छ। त्यो राम्रो त होइन। हामी पनि कतिचोटि हाम्रो आत्मिक लेभलमा डिपोर्ट भइरहेको हुन्छ, परमेश्वरको उपस्थितिबाट निक्लिरहेको हुनसक्छ, तर हामीले चाहिँ धार्मिकतामा हिँडिराख्नुपर्छ। बुवाहरूको जिम्मेवार चाहिँ एउटा नानीलाई सही बाटोमा हिँडाउनु। म एक दुईवटा पोइन्ट भनेर म सक्छु ल। एउटा बुवाले सही बाटोमा हिँडेन भने त्यो आउँदै गरेको नानीको भविष्यमा ठुलो असर पर्दो रहेछ। के केमा? एबिसिडी धेरैसम्म तपाईँलाई फटफट भनिहाल्छु। पहिलो नम्बर, उसको आत्मिक जीवनमै उसलाई खराब भइहाल्दो रहेछ। आत्मिक जीवन के हो कि उसले थाहा नै पाउँदैन। दोस्रोमा उसले एजुकेसन संसारको कसरी लिनुपर्छ त्यसमा पनि खराब, त्यसमा पनि समस्याहरू आउँदो रहेछ। अनि थर्डमा उनको कुन कुन करियर लिएर जाने भनेर चाहिँ उसले केही पनि डिसिजन गर्न पाउँदैन। उसको अघि टुराटुरीको लागि प्रार्थना गर्थ्यो, उसलाई केही पनि थाहा हुँदैन कसरी पढ्ने, पढाइमा पनि असर पर्यो। अनि मैले फोर्थ भने होइन, पाँचौँमा चाहिँ उसको विवाहमा समस्या आउँदो रहेछ। केटी माग्न गयो नि, कुन अरे बाबा तिम्रो, अस्ति ठकठकै खेलेर पुलिसले लगेको थियो नि पक्रेको अरे, उसको छोरा अरे भन्दाखेरि के हुन्छ, म त छोरी दिन्न भन्दो रहेछ। विवाहमा पनि समस्या आउँदो रहेछ। अनि जब झुक्कियाएर लगी त हाल्यो भने पछाडि के हुन्छ, त कसको छोरी मलाई थाहा छ भन्दो रहेछ ज्वाइँले। अनि पिरोलो कसलाई? आमालाई। एउटा बुवा सही बाटोमा नहिँडेको कारणले गर्दाखेरि समस्या यसरी आउँदो रहेछ। प्रियहरू, मैले फोकस गरेको विवाहमा पनि समस्याहरू आउँछ। प्रियहरू, एउटा बुवाले ध्यान दिनुपर्ने, मेरो नानीको लागि पनि म सही बाटोमा हिँड्नुपर्छ, उसको विवाह हुनुपर्छ भनेर एउटा बुवाले सोचिराखोस् भन्ने परमेश्वर चाहनुहुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। यसलाई चाहिँ मैले आज माने, टेर्दो रहेन रहेछ, गएको गएको गर्ने रहेछ। मसँग धेरै पोइन्टहरू थिए, तर आज जति परमेश्वर दिनुभएको छ, we are so happy. आमेन। हामी सबैजनाले आफ्नो हृदयमा हात राख्नुहोस्। अनि विशेष बाबाहरूलाई म आग्रह गर्न चाहन्छु, बाबाहरूले आफ्नो हृदयमा हात राख्नुहोस्। तपाईँहरूको लागि आज परमेश्वरले दिनुभएको यो वचन हो, मेरो लागि हो। अनि हामी झुक्किएर त्यो बाटामा हिँडेका छैनौँ, भविष्यमा हिँड्न खोज्दै गरेकाहरूलाई पनि यो वचन हो, अनि हिँडिसक्नेहरूलाई पनि यो वचन हो। अब नहिँड्नु है भनेर हिँड्नेवालालाई पनि परमेश्वरले यो वचन दिनुभएको छ। अनि हेब्रोनलाई त्यतिकै हेब्रोन बनाउनु भएको छैन परमेश्वरले। अनि एउटा बुवाको जिम्मेवार ठुलो हुँदो रहेछ। एउटा बुवा चाहिँ खराब बाटोमा हिँड्ने बित्तिकै सबै परिवार खराबमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि एउटा बुवाले सही बाटोमा हिँड्नको लागि आज हामी निर्णय गरौँ। एउटा अभिभावक हुनको लागि त्यति सजिलो छैन, हामीलाई थाहा छ गाह्रो पर्छ कसरी के गर्ने भन्ने। तर एउटै सजिलो कुरो चाहिँ प्रभु येशूले भन्नुभयो, पहिला परमेश्वरको राज्य र धार्मिकताको बाटो खोज, अनि सबै कुरा तिमीहरूको लागि थपिनेछ भनेको छ। अनि आज हामी हाम्रो मन प्रभुलाई दिउँ, हृदय दिउँ। परमेश्वरले चाहेको चाहिँ बीज भाग हो, त्यो भाग चाहिँ आज हामी दिन चाहन्छौँ भनेदेखि यो समय हो। प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनबाट तपाईँले चाहेको यो बीज भाग हो प्रभु, यो वेदी, तपाईँको वेदीमा हाम्रो हृदयहरू दिन चाहन्छौँ प्रभु। आज साँच्चै नै हेब्रोनको लागि मात्रै होइन, तर यो भविष्यमा युट्युबमा जाँदै गर्दा सबैले सुन्दै गर्दा प्रभु साँच्चै नै एउटा बुवाको जिम्मेवार, एउटा पारिवारिक वेदी अति धेरै महत्त्व रहेछ भनिकन बुझ्न सकेको हुन् प्रभु। धन्यवाद। जतिजना जुममा आउनुभएको छ उहाँहरूले जुन निर्णय गरेर अहिले आफ्नो हात राख्नुभएको छ हृदयमा, प्रभु आज उहाँहरूको जीवनमा तपाईँले छोइदिनु भएको होस्, पवित्रतामा अनि साँच्चै नै शुद्धतामा। अब प्रत्येक आज मण्डलीका बुवाहरू सही बाटोमा आउन सकेका हुन् प्रभु। धन्यवाद। म प्रार्थना गर्छु हेब्रोनको लागि विशेष तपाईँ परमेश्वरले ल्याउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर आज हामीलाई एउटा मौका दिनुभयो तपाईँतिर फर्किन, आफैले आफैलाई हेर्नको लागि हाम्रो परिवार कुन बाटोमा हिँड्दैछ आज त्यहाँनिर प्रभु आज सम्पूर्ण घरानालाई चाहिँ सही बाटोमा डोर्याउन सक्छ भनिकन तपाईँले आब्रामलाई बोलाउनु भयो। आज घराना भनिसके पछाडि छोरा छोरी बुहारी नाति नतिनाहरू सबैजना पर्छन्। मैले समयको कारण सबै कुरा डिटेलमा दिन सकिनँ, तर पवित्र आत्मा तपाईँलाई थाहा छ यहाँको समय परिस्थिति सबै कुराहरूलाई हामी हेरेर प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। परमेश्वर बुबा तपाईँको बाटोमा सम्पूर्ण कुराहरू चाहिँ हामी सुम्पिन्छौँ प्रभु। आजदेखि हामी निर्णय गर्छौँ, हामी हाम्रो बुवाहरूले सही बाटोमा हामी हिँडेर हाम्रो परिवारलाई हामी टेक केयर गर्नेछौँ। हाम्रो परिवारको ओ प्रभु हाम्रो नानीहरूको एजुकेसनलाई हामी हेर्नेछौँ, आत्मिक ग्रोथको लागि हामी हेर्नेछौँ, उनीहरूको भविष्यमा आउने छोराको लागि बुहारी र साँच्चै छोरीको लागि ज्वाइँ कस्तो हुनुपर्छ। एउटा बुवाले सही बाटोमा हिँडेको कारणले, सत्यतामा उभिएको कारणले गर्दा साँच्चै नै नानीहरूले चाहिँ सही साँच्चै नै जोडीहरू पाउन सकेको होस् प्रभु। धन्यवाद दिन्छौँ। विशेष जवान छोराछोरीहरूले आउँदो दिनहरूमा ओ प्रभु आज बुवाको कारणले गर्दा, आमाको कारणले गर्दा फलानु र ढिस्को भनिकन उनीहरूमा कुनै पनि समस्याहरू नआओस् प्रभु, यही प्रार्थना गर्छु। जवान छोराछोरीहरूले आफ्नो बुवा र आमाले भनेको मान्नेछ, जसरी नुवाका छोरा बुहारीहरूले माने प्रभु, श्रीमतीले मानिन्, त्यसरी नै आज यो परिवार अब हेब्रोन परिवार चाहिँ एउटा साँच्चै नै प्रभु एउटा सबैको अगाडि नमुना बन्नको लागि बुवाको धेरै ठुलो एउटा जिम्मेवारी छ भनेर तपाईँले दिनुभयो। धन्यवाद। तपाईँ पवित्र आत्मालाई जुन कुरो खाँचो थियो त्यो कुरा तपाईँले देखाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छु। सबै कुराको लागि धन्यवाद। येशू तपाईँको चाहिँ पवित्र नाउँमा आमेन।